नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छ, सन्चै छ।
के गर्नुभएछ नि आजभोलि तपाईँ?
केही गर्नुभएको छैन। अब बस्तीमा आउनुभएको हामी आज सर्नु भएको सर आएर अब पाल टाङ्ग्यो, दाउराहरू बनायो, अब भान्सा गर्नु पर्यो होइन, भान्सा गरेर भात पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो, बनाएर खानु पर्यो।
आजै सर्नुभएको हो होइन? हजुर, हो।
अब पनि बाढ पनि बुझ्न लाग्यो होइन, त्यहाँको पनि गइसक्यो नि।
अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम नारायण बहादुर साई, नारायण बहादुर साई।
नारायण बहादुर साई। कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो?
म
हजुर,
हामी चाहिँ 40 पुग्नेले 3 वर्ष बाँकी छ।
40 पुग्नलाई 2 वर्ष कि 3 वर्ष?
3 37 वर्ष पुग्यो।
3 वर्ष, 37 वर्ष पुग्नुभयो। अनि तपाईँले विवाह गर्नुपर्छ होइन?
विवाह गरेको हो।
अनि तपाईँको बुढी चाहिँ काममा व्यस्त भएको कारणले उहाँ मान्नु भएन। कति वर्ष हुनुभयो तपाईँको बुढी चाहिँ? भर्खर कि देख्छौँ हामीले त।
भर्खरको भर्खरकै
कति वर्ष पुग्नुभयो?
15-16 जति भयो।
15-16 वर्ष जति भयो। अनि कहिले गर्नुभएको नि बिहे?
भयो अब 2-3 साल मात्रै भयो।
2-3 साल मात्रै भयो। अनि विवाह चाहिँ कस्तो लभ भन्ने गरेर गर्नुभयो कि कसरी?
लोभ छ बुझ्नु, हामी मागेर गर्छौँ, मागेरै गर्छौँ।
लभ हुँदैन, मागेरै गर्नुहुन्छ। अनि यत्रो तपाईँ त बुढो मान्छे होइन, अनि बुढो मान्छेसँग आउन मान्नुभयो त?
मान्नु भयो, मागेर ल्याइसक्यो भने आउनै पर्ने भयो।
आउनै पर्ने भयो। अनि के भन्नुभयो, म यो यस्तो बुढासँग जाँदैन यताउति भन्नु भएन?
नै भन्नु भयो नि, भएन
भन्नु भएन होइन? अनि हुन्छ नि तपाईँहरूको विवाह, छोराछोरी जन्माउनु भयो?
भयो। नै तर मागेको छैन।
किन जन्माउनु भएको छैन? नजन्माउनु?
भर्खर त गरेको हो नि, भर्खर त गरेको हो।
हजुर, भर्खर बिहे गर्नुभयो, नजन्माउने भन्ने कुरा छ?
पछि हुन्छ
अझै नजन्माउने भन्ने कुरा छ?
नै नजर पनि भने जन्माउने हो।
जन्माउनु त अहिले छिटै नजन्माउने भन्ने कुरा छ, त्यस्तो कुरा गर्नुहुन्छ? ए, अनि तपाईँको विवाहमा अनि दाइजो यताउति लिने चलन त्यस्तो हुन्छ कि हुन्न तपाईँहरूको?
त्यस्तो कुरा गर्नु भएन। किन हुने हुन्छ, दाइजो दिन्छ हो,
के के ल्याउनुहुन्छ? के के ल्याउनुहुन्छ? के के ल्याउनुहुन्छ?
केही केही ल्याउँदैन,
केही ल्याउनुहुन्न? अनि त्यो विवाहमा विवाह गरिसकेपछि तपाईँहरूको यताउति सुहागरात भन्ने हुन्छ, त्यो मनाउने यताउति घरमै हुन्छ कि कस्तो हुन्छ?
आफ्नै घरमै हुन्छ।
आफ्नै घरमै मनाउनुहुन्छ। अनि के हुन्छ विवाह गरेर आइसकेपछि के के कुरा गर्नुहुन्छ तपाईँहरू दुईजनामा?
के के कुरा हुन्न, आफ्नै आफ्नै कुरा मात्रै हुन्छ, अरू कुरा केही हुन्न।
के के कुरा गर्नुहुन्छ विवाह गरिसकेपछि?
अब भान्सा लगाउनु पऱ्यो, भात पकाउनु पऱ्यो, तरकारी पकाउनु पऱ्यो, दाउरा बनाउनु पऱ्यो, पानी लानु पऱ्यो भने त्यो कुरा मात्रै हुन्छ, अरू कुरा हुन्न।
हजुर। अनि अब बिहा गरियो, अब छोराछोरी जन्माउने यताउति त्यो कुरा केही हुन्न?
किन
अनि किन गर्नुहुन्न त्यस्तो कुराहरू?
हुन्न, गर्दैन त्यो कुरा, त्यो कुरा गर्नै पर्दैन, पर्दैन पर्दैन,
गर्नै पर्दैन, त्यतिकै हुन्छ।
त्यतिकै हुन्छ।
अनि विवाह नगर्दै यताउति रमाइलो हुँदो रहेछ कि विवाह गरेपछि रमाइलो हुँदो रहेछ नि जीवन?
हो, बिहा गर्दाखेरिमा रमाइलो किन हुने, तपाईँ जस्तै त हो।
मैले त बिहा गरेको छैन।
खसी काट्ने, भात सबै पकाउने, नाचगाच गर्ने, यस्तै यो त रमाइलो हुन्छ बिहा गर्दाखेरि।
हजुर, त्यही त, मैले नि बिहा गरेको छैन होइन। अनि बिहा गरिसकेपछि के कस्तो रमाइलो हुँदो रहेछ?
नाच गर्ने, सबैले नाच्ने गाउने, भात पकाउने, खसी काट्ने, त्यही हो।
नाच्ने। हजुर।
तपाईँ जस्तै
अनि दुईजनामा मात्रै त्यस्तो के रमाइलो हुन्छ? दुईजना मात्रै के हुन्छ नि?
रमाइलो हुन्छ, रमाइलो हुन्छ,
कस्तो रमाइलो हुन्छ?
रमाइलो हुन्छ, अरू के चाहियो र?
रमाइलो हुन्छ होइन?
रमाइलो हुन्छ।
अनि दुईजना बिच सँगै सुत्ने कुरा गर्ने यताउति गर्नुहुन्छ होला।
गरे पनि त त्यो त त्यही हुन्छ, त्यो कुरा त हुनै हुँदैन।
अनि तपाईँको यति बुढेसकालमा तपाईँको श्रीमती चाहिँ भर्खरकी हुनुहुँदो रहेछ, सानै उमेरमा चाहिँ सँगै सुत्ने सबै कुराहरू गर्ने गर्नुहुन्छ?
गर्छ गर्छ,
त्यो सानै उमेरमै हुन्छ होइन?
सानै उमेरमै हुन्छ।
अनि त्यो बुढीले नमान्ने त्यस्तो केही हुँदैन? त्यो सानो उमेरमा भर्खरको केटीहरू त अलिक अप्ठ्यारो मान्छन् नि होइन?
अप्ठ्यारो मान्छे मान्यो त पनि अब भने यस्ता भइसक्यो भने आफ्नो इष्टमित्र भइसक्यो भने त गर्नै पर्ने भयो।
आफ्नो विवाह गरिसकेपछि जति सानो भए पनि तपाईँ सँगै सुत्ने होइन, शारीरिक सम्पर्क यताउति सबै कुराहरू गर्नुहुन्छ।
गर्नु गर्छ,
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ, त्यो नगरौँ म सानै छु यताउति भन्नुहुन्न त्यस्तो कुराहरू केही पनि भन्नुहुन्न?
भन्दैन भन्दैन भन्दैन, केही भन्दैन।
ए, अनि किन उहाँहरूले चाहिँ त्यस्तो अप्ठ्यारो मान्ने हुन्छ नि त, शारीरिक रूपमा पनि कमजोर हुन्छन् उनीहरू चाहिँ, सानो उमेरका केटीहरू चाहिँ,
कमजोर भएर पनि त्यस्तो कुरा हुँदै हुँदैन।
तिनीहरूलाई समस्या हुने यताउति हुन्छ नि त धेरै सानो उमेरमा भइसकेपछि त होइन? त्यो कारणले अरू समस्याहरू त्यस्तो देखिन्छ नि देखिँदैन तपाईँको सानै उमेरमा विवाह गर्ने छोराछोरी जन्माउने गर्दाखेरि त कि महिलाहरूमा शारीरिक रूपमा कमजोर हुन्छन् होइन, उनीहरू चाहिँ उनीहरूमा धेरै समस्याहरू देखिन्छन्, बिरामी हुन्छन्, त्यस्तो हुन्छ कि नै तपाईँको?
हो, हुँदैन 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 हुँदैन।
हुँदैन होइन?
किन अनि तपाईँहरूको हुन्छ नि छोराछोरी पाउने जन्माउने बेला चाहिँ यहीँ हुन्छ कि हस्पिटलतिर लानुहुन्छ?
हस्पिटल लाग्दैन, यहीँ हुन्छ, यहीँ हुन्छ, हस्पिटलमा जान्न जान्न हो
यहीँ हुन्छ। अनि आफै जन्मिन्छन्? आफै जन्मिन्छन्? अनि कसैले यताउति सहयोग गर्नुपर्ने, यताउति महिलाहरू आएर सहयोग यताउति केही गर्दैन?
नै गर्दैन।
त्यस्तो जन्मिँदाखेरि त धेरै चाहिँ समस्या हुन्छ नि त होइन? बिरामी एकदम उनीहरूलाई चाहिँ धेरै पीडा हुन्छ।
समस्या हुन्छ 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 हुन्छ।
त्यो पीडाको बेलामा कोही आएर सहयोग गर्ने यताउति केही पनि गर्नुहुन्न।
केही पनि गर्दैन,
अनि तपाईँले के गर्नुहुन्छ त्यो बेला चाहिँ?
त्यसै बेलामा केही गर्दैन, के सुतिराखेको हुन्छ।
तपाईँ पनि केही गर्नुहुन्न, बुढी त्यहाँ सुतिरहेको हुन्छ अनि हुन्छ नि पेट दुख्ने यताउति धेरै समस्या हुने, रुने कराउने गर्छन् होइन? त्यस्तो चाहिँ केही हुँदैन तपाईँहरूकोमा?
केही हुँदैन हुँदैन,
त्यत्तिकै
त्यत्तिकै।
त्यति बलिया हुन्छन् होइन? के छ तपाईँको बुढीसँग पनि कुरा गर्न पाए हुन्थ्यो भन्ने हो होइन? उहाँलाई चाहिँ बोलाइदिनु नि, के गर्नुहुन्छ, आउनुहुन्छ कि?
आउँदैन आउँदैन, नआउने
उहाँ एकदम काममा व्यस्त हुनुहुन्छ?
नआउने भनेको छ।
एकदम काममा व्यस्त हुनुहुन्छ।
काम व्यस्त हुन्छ, काम धेरै छ।
ए अनि तपाईँहरूको विवाहमा गरिसकेपछि यताउति घुम्न जाने त्यस्तो के हुन्छ?
अनि के हुन्न, के हुँदैन, घरमै बनाउनुहुन्छ सगत पनि।
केही हुँदैन। स्वागत पनि घरमै मनाउनुहुन्छ? स्वागत कसरी मनाउनुहुन्छ तपाईँहरू चाहिँ घरमा? कसरी मनाउनुहुन्छ, के के गर्नुहुन्छ त्यो दिन? मिठाई के के खानुहुन्छ होइन? त्यो दिन चाहिँ श्रीमान श्रीमतीहरू चाहिँ के के खाएर बस्नुहुन्छ, मिठा मिठा परिकारहरू खानुहुन्छ होला होइन?
हो,
कुराकानी गर्नुहुन्छ होला, के के कुराकानी गर्नुहुन्छ त्यस्तो बेला?
के के कुरा गर्दैन, मिठाई मिठाई चिजहरू खाने, के माछा बुढाको मासुहरू खाने, त्यति मात्रै छ, अरू
हजुर, त्यति मात्रै हो, अरू त्यहाँभन्दा अरू केही हुँदैन।
के हुन्न भन्ने।
अनि त्यो भर्खर बिहा गर्दा बित्तिकै तपाईँहरूसँग सँगै सुत्न मान्छन् बिहे गरिसकेपछि भर्खरका केटीहरू पनि मान्छन् होइन?
मान्छ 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 मान्छ, अरू केही पनि हुन्न, हुँदैन हुँदैन।
केही पनि हुँदैन। अनि सानै बाल विवाह गर्छन् भन्ने छ, तपाईँहरू खास किन गर्नुहुन्छ नि सानैमा केटीहरूलाई सानैमा विवाह गरिदिनु रहेछ, किन
सानैमा हुन्छ, आफ्नो चलन हो, चलन हो, यहीदेखिबाट त्यही हो।
चलन हो? ए नगरौँ भन्ने हुँदैन तपाईँहरूको?
हुँदैन हुँदैन हुँदैन,
हुँदैन होइन? यताउति बिहा गर्नुभन्दा अगाडि यताउति मन पार्ने त्यस्तो कुराकानी गर्ने हुन्छ किन तपाईँहरूको?
गर्नु हुँदैन।
हो।
हो
अनि कहिलेकाहीँ तपाईँको बुढी चाहिँ राम्री हुनुहुन्छ होइन, अरूले लग्दैलान् भन्ने त्यस्तो हुन्छ कि हुँदैन?
हो, राम्रै हुनुहुन्छ। हुन्न हुन्न, कसैले अर्काले पनि कसैले पनि लाग्दैन लाग्दैन, अरूसँग त कहीँ पनि कति नलाग्ने, लाग्दैन लाग्दैन, गर्नुहुन्छ।
किन लग्दैनन्? लग्दैनन्, लाग्दैन, त्यति विश्वास गर्नुहुन्छ बुढीप्रति।
हो, बुढो मात्रै हुन्छ, अरूसँग त कहीँ पनि हुन्न।
अनि बुढीलाई एकदमै माया गर्नुहुन्छ हो?
एकदम माया हो।
अनि माया तपाईँहरूले चाहिँ देखाउनु पर्यो भने कसरी गर्नुहुन्छ? अरूमा त चुम्बन चुम्बन गर्ने होइन, माया खाने भन्छन् नि, त्यसरी गर्छन्। अब बजारतिर होइन अँगालो मार्छन्, तपाईँहरूको चाहिँ के गर्नुहुन्छ त्यस्तो माया दर्शाउनु पर्यो भने?
त्यसो परिस्थिति त्यो छ, हामी आफू पनि यस्तो गएर आफू मागेर चाहिँ दिएर चाहिँ के हामी ल्याइदिन्छ।
के नयाँ चिजहरू कपडाहरू ल्याइदिनुहुन्छ?
अनि यो चिजहरू मिठो मिठो चिजहरू त्यो ल्याएर भइहाल्छ हामीलाई।
म के अरे मेरो बुढी म यति माया गर्छु यस्ता उति भन्नुहुन्छ कि भन्नु हुँदैन?
भन्छ भन्छ भनिहाल्छ।
भन्नुहुन्छ होइन? अनि त्यो बेला चाहिँ अनि बुढीले के भन्नुहुन्छ?
केही भन्दैन, भन्नु पर्दैन, केही भन्नुहुन्न।
केही भन्नुहुन्न, केही भन्नुहुन्न होइन? केही चाहियो भने ल्याइदिनु भन्नुहुन्छ?
ओ ल्यायो त्यो चिज चाहियो चाहियो भनिसक्यो भने गएर ल्याउँछु भने।
अनि जस्तो अरू बजारतिर चाहिँ मलाई चाहिँ कति माया गर्छौ होइन, मलाई चाहिँ चुम्बन गर माया गर भन्छन् गालानु, यता तपाईँको त्यस्तो हुन्छ कि हुँदैन?
गाला हुँदैन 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 हुँदैन,
हुँदैन? माया गालानु माया केही गर्नुहुन्न? सँगै जाँदाखेरि हिँड्दाखेरि बुढी तेरो यति माया गर्छु भनेर त्यस्तो देखाउने त्यस्तो केही पनि गर्नु, त्यस्तो केही पनि गर्नुहुन्न?
छैन छैन, त्यस्तो हुँदैन।
किन देखाउनै पर्दैन?
सुर्खेत पनि हुँदैन, विश्वास मात्रै
विश्वास मात्रै हुन्छ।
हुँदैन।
अनि तपाईँको अब छोराछोरी कहिले जन्माउने योजना गर्नुभएको छ?
कति होला र अब धेरै मान्छे अब होला 3-4 वर्ष चाहिँ के भएसम्म होला।
4-5 वर्षपछि हो? बुढीले पनि त्यही भन्नुहुन्छ, 4-5 वर्षपछि जन्माउने। अनि विवाह के अरे छोराछोरी हुन्छ नि, अस्थायी साधनहरू रोक्ने, छोराछोरी नजन्माउनलाई केही उपायहरू गर्छन् नि, साधनहरूको प्रयोग गर्छन्, तपाईँ त्यो गर्नुहुन्छ कि साधनहरू प्रयोग गर्छन् नि, जस्तो विवाह गरिसकेपछि छोराछोरी नजन्माउनलाई त्यस्तो साधनहरू प्रयोग गर्छन्?
त्यस्तो प्रयोग त हामीलाई हुँदैन हुँदैन, त्यस्तो चलन छ छैन।
हुँदैन। अनि त त्यस्तो नभए त छोराछोरी जन्मिनु पर्ने हो होइन?
बनाउनु पर्ने, जन्मिनु पर्ने
जन्मिनु पर्ने हो। किन नजन्माउनु? के उपाय प्रयोग गर्नुहुन्छ र तपाईँहरूले छोराछोरी नजन्माउनुको लागि?
नै नजन्मिने होइन, हामी पाएसम्म त पाउने त हो।
ए अहिले नभएको हो?
अहिले नभएको हो, भएकोसम्म त पाएसम्म त पाइने हो, नभएर हो त्यही
ए अहिले नभएर चाहिँ नजन्माउनु भएको। ए अनि गीत गाउनुहुन्छ हो तपाईँ? मिठो गीत गाउनुहुन्छ भन्ने सुन्थेँ। गीत
हामी गीत गाउन जान्दैन। गीत गाउनेलाई अब चाहिँ कसै गाउने मान्छेले गाउँछन्, हामी गाउन जान्दैन, हामी गाउँदैन।
हजुर, गाउनु जान्नुहुन्न। अनि बजारतिर गएर तपाईँहरू यस्तो राम्रो राम्रो केटीहरू देखेपछि बिहा गरौँ भन्ने हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन हुँदैन, त्यसो चलनै हुँदैन।
हुँदैन। ए, अनि बजारतिर जाँदाखेरि त केटाकेटी सँगै घुमेका हुन्छन्।
घुमिएको हुन्छ, कपडाहरू मिचमिचिजहरू लुगाहरू केही कपडाहरू केही सबै ल्याउँछ, त्यस्तो हुँदैन।
हजुर, तर तपाईँहरू घुम्न जानुहुन्छ कि नै दुईजना भएर?
किन जाने, जान्छ जान्छ बजारमा, गाना बजारमा जान्छ, गाउँमा जान्छन्, तरकारी ल्याउँछन्, केही चिज कपडाहरू कुखुराहरू तरकारी भयो, मुला सबै फर्सी कोपिना भयो सबै ल्याउँछन्।
कहाँ कहाँ जानुहुन्छ? हजुर हजुर।
दुईजना गएर ल्याएर अनि फेरि भने घरमा पकाएर खाने।
ए,
अरू त्यति मात्रै भयो, अरू छैन।
अनि सँगै काम गर्नुहुन्छ होइन? बिहा नहुँदै त सँगसँगै काम गर्न जानुहुन्थ्यो होला, सँगै एउटै गाउँ के अरे एकै ठाउँ बस्ने भएपछि। त्योभन्दा अगाडि जङ्गलतिर जाने, यस्तो रमाइलो गर्ने यताउति हुन्छ नि, बजारतिर जाने जङ्गलतिर जाने रमाइलो गर्ने गर्छन् केटाकेटी। तपाईँहरू गर्नु हुँदैन?
त्यस्तो हुँदैन हुँदैन।
किन गर्नुहुन्न तपाईँहरू खास?
त्यस्तो तपाईँको चलनमा होला, हाम्रो चलनमा छैन, चलनै छैन त्यस्तो।
तपाईँहरूको चलनै छैन त्यस्तो। अनि गरौँ जस्तो लाग्दैन थियो तपाईँहरूलाई?
लाग्दैन लाग्दैन।
अनि तपाईँ यति ढिला बिहा गर्नु कारण किन?
ढिला भयो कि किन त, ओहो आफ्नै इष्टमित्र भएन भने त अब अगाडिबाट जन्मेको के भए अब अगाडिबाटै गर्ने थिए।
त्योभन्दा ए
अब पनि इष्टमित्र भएन, आफ्नो जातिको त्यो त्यो भनेर त्यो त ल्याउनु भएन नि, आफ्नो इष्टमित्र भएर त्यसैबाट गर्नु पऱ्यो नि।
ए तपाईँ यति समयसम्म बिहा नगर्नु भनेको केटीहरू नपाएर।
नपाएर हो, त्यही हो, बल्ल बिहा गरेर हो।
ए, अनि पछि पाउनुभयो अनि बल्ल बिहा गर्नुभयो। अनि केटी नपाइसकेपछि बजारतिरबाट गरौँ क्या, अब त जाडो बढ्यो यान त्यान भन्ने जाडो सिजन होइन, बिहा गरौँ गरौँ जस्तो लाग्दैन थियो?
लाग्दैन लाग्दैन
त्यस्तो लाग्दै नलाग्ने होइन?
लाग्दैन लाग्दैन लाग्ने हो, त्यही हो आफ्नो चलन, आफ्नो पेसा।
ए, अनि बजार घुम्न जाँदाखेरि यताउति केटीहरूलाई यहाँ सँगै बसिसकेपछि यताउति आँखा लाउने प्रेम गर्ने भन्ने त्यस्तो छैन?
चलन छैन छैन, त्यस्तो चलनै छैन हाम्रो।
छैन। अनि लभ भनेको के हो थाहा छ तपाईँलाई?
थाहा छैन, लोभबाट आउने थाहै छैन, त्यस्तो लोभै हामी हुन्न, नगर्ने, गर्ने हुन्न हुन्न, गर्ने
त्यस्तो गर्नुहुन्न त्यो, तर लभ भनेको नि थाहा छैन तपाईँलाई चाहिँ।
थाहा छैन थाहा छैन, नगर्ने
बिहा गर्नुभन्दा अगाडि चाहिँ केटा र केटी घुम्न जाने रमाइलो गर्छन् नि, अब त्यसलाई चाहिँ लभ भन्छन् कि अहिले।
हो।
अनि तपाईँहरूले चाहिँ बिहा
भन्छ त्यस्तो लोभ त हाम्रो त्यस्तो हामी चलनै छैन, चलनै छैन हो।
चलनै छैन होइन? अनि अन्तिममा एउटा गीत गाइदिनु न, अन्तिममा एउटा गीत।
कसरी गीत गाउने हो म नारायण बसाइ चाहिँ, हाम्रो गीतहरूको छैन।
हजुर
नौता लेखैबाट भैँसी होल्या नेपालैको वन, कैसु गरी जुगा हलो भैँसुलीको धान।
हजुर हजुर
नौता धरती राम्रो टोली सगै सर्गै राम्रो जुन गरे मान्छे राम्रो जिलै बस्या चुन्ने राम्रो नुन। त्यही हो आफ्नो खम्सी भाषाको गीत यही हो। अब अरू चाहिँ गीत हामीले केटाहरूले गाउँछ, हामी गाउँदैन।
हजुर। अनि के यो बैसालु के भन्दै हुनुहुन्थ्यो होइन अघि, बैसालु मन कसरी धानौँ भन्नुहुन्थ्यो होइन, कसरी धान्नुभयो त्यति लामो समयसम्म तपाईँले यो बैसालु यो जवानीलाई होइन कसरी चाहिँ अट्ठाइराख्नुभयो त?
त्यही राख्नु भएको हामी छैन
होइन, अरू त उमेर पुगेपछि त बिहा गरिहालौँ गरौँ गरौँ भन्ने हुन्छन् होइन, गरिहाल्छन् पनि अरू समुदायमा चाहिँ। तपाईँ त धेरै पछाडि बिहा गर्नुभएछ होइन, त्यत्रो चाहिँ 35 वर्षसम्म कसरी चाहिँ यो जवानीलाई चाहिँ कन्ट्रोलमा हुन्छ नि राखिराख्नुभयो, जवानीलाई चाहिँ कसरी चाहिँ मन थाम्नुभयो त?
समुदायमा। थाम्नु छैन, थाम्नु भएन,
थाम्नु भएन। यताउति बजार जाँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ अरू केटीहरूसँग पनि लाग्नुभयो उसो भए, हो? लाग्नु भएन?
लाग्नु भएन हामीले।
ए,
त्यसो चलन छैन, मैले भन्नुभयो भने
त्यस्तो चलनै छैन, त्यही भएर तपाईँहरू चाहिँ जातिभित्रकै
छैन हो, जातिभित्रकै हो, त्यति मात्रै त्यति मात्रै गर्छ, अरूबाट हामी गति नगर्ने हो।
त्यति मात्रै गर्नुहुन्छ। ए, हुन्छ, समय दिनुभयो, अहिलेलाई बिदा हौँ है।
हो त्यही हो।
हुन्छ, नमस्ते।
नमस्ते नमस्ते।